नमस्कार, आज म हजुरहरूलाई शुक्र ग्रहको बारेमा बताउन जाँदैछु। शुक्र ग्रहलाई अङ्ग्रेजीमा भेनस भनिन्छ। भेनस भनेर यो नाम रोमन सरकारबाट प्रचलनमा आएको हो। रोमनको सरकारमा त्यहाँ देवीहरूको पूजा गर्ने चलन थियो र त्यहाँ देवीहरूको पूजा गर्ने बेलामा सौन्दर्यको देवी भेनस भनेर पूजा गर्न थालियो र शुक्र ग्रहलाई पनि सौन्दर्यसँग जोडिन्छ र बिस्तारै शुक्रलाई नै भेनसको दर्जा दिन थालियो र अहिले संसारभरि शुक्रलाई भेनससँग जोडिन्छ। पुराण पढ्ने हो भने शुक्र भनेको पुरुष भनेर हामीले थाहा पाउन सक्छौँ। पुराणमा शुक्रलाई पुरुषको दर्जा दिएको छ। जसरी नै शुक्र भनेको एउटा आचार्य हो, देवता को श्रेणीमा हुनुहुन्छ। हुन त वास्तवमा उहाँ एउटा दैत्यको गुरु हो। शुक्राचार्य भनेको दैत्यको गुरु हो र पनि उहाँलाई देवताको श्रेणीमा राखिएको छ। जति पनि नौवटा हामीले ग्रहहरू पढ्छौँ, नौवटा प्लानेटहरू छ, त्यो नौवटा प्लानेटहरूलाई देवताको श्रेणीमा राखिएको छ। चन्द्रमा, शुक्र, राहु, केतु, मङ्गल सबैलाई देवको श्रेणीमा राखिएको छ। तर शुक्रलाई दैत्यको गुरु भनेर बुझिन्छ र शुक्र भनेको एउटा पिएचडी गर्नुभएको, मास्टर गर्नुभएको भनेर उहाँलाई आचार्य भनेर उहाँलाई शुक्र आचार्यको श्रेणीमा राखिएको छ। तर ज्योतिषमा उहाँलाई हामीले स्त्रीबाट पढ्ने गर्छौँ, अर्थात् शुक्र भनेको पुरुष नभएर स्त्री हुनुहुन्छ भनेर हामीले बुझ्ने गर्छौँ। र शुक्रबाट हामीले के हेरिन्छ भन्दाखेरिमा हाम्रो मानिसमा 5 सेन्स ओर्गन हुन्छ, 5वटा इन्द्रियहरू हुन्छ। हुन त 10वटा इन्द्रिय भनेर पनि बुझिन्छ। यो 10वटा इन्द्रियबाट या 5वटा जुन हाम्रो सेन्स ओर्गनहरू छ, 5वटा इन्द्रियबाट हामीले जे जति प्लेजरहरू प्राप्त गर्छौँ, सुख प्राप्त गर्छौँ, त्यो सबै कुरा शुक्र ग्रहबाट हेरिन्छ। शुक्र ग्रहलाई धेरै जसोले सेक्सुअल प्लेजरसँग मात्रै जोड्ने गर्छन्। Not even sexual pleasure, यो एभ्री प्लेजरसँग जोडिएको हुन्छ। घर, गाडी, जग्गा, जमिन, भूमि, श्रीमती, हरेक कुरामा शुक्र ग्रहको महत्त्व छ। धन सम्पत्ति, गाडी सवारी सबैमा शुक्र ग्रह चाहिन्छ।